नमस्कार।
आज दार्जिलिङ बार एसोसिएसनमा एउटा एकदम बहुत सिरियस विषय लिएर एउटा इमर्जेन्सी मिटिङ गर्नु परेको थियो। त्यो इमर्जेन्सी मिटिङको मेन तात्पर्य चाहिँ के छ भन्दाखेरि, धेरै हप्तादेखि हामीले एउटा कम्प्लेन पनि सुनिआएका थियौँ कि जो मङ्पू जेएम कोर्टमा, मङ्पूमा जेएम कोर्ट छ, त्यहाँ मिसेस अलकानन्द सरकार भन्ने जेएम हुनुहुन्छ। उहाँले चाहिँ कस्तो कमेन्टहरू पास गर्नुहुन्छ भन्दा हुँदो रहेछ भन्दाखेरि चाहिँ जतिजना हाम्रो लयरहरू जान्छ, स्टाफ्सहरू पनि प्रायः नेपाली नै छ र जो स्टाफ र नेपाली लयरहरूमाथि बात हुन्छ नि, जस्तै कोर्टमा अब दाजु फल्ना यो रेकर्ड दिनुहोस्, दिदी यो दिनुहोस् भन्दाखेरि उसले चाहिँ एकदम डेरोगेटरी रिमार्क्सहरू पास गरेछ। र अस्ति अब हाम्रो एकजना जुनियर भाइ पर्सनली मङ्पू कोर्टमा एउटा केस गर्नु जाँदा चाहिँ उसलाई चाहिँ डाइरेक्ट के भनेछ भन्दाखेरि, नेपालीमा नबोल तिमीहरू, नेपाली यो इन्डियाको ल्याङ्ग्वेज होइन, यो नेपालको ल्याङ्ग्वेज हो। जुन चाहिँ ल्याङ्ग्वेज यो डेरोगेटरी जुन चाहिँ यो ल्याङ्ग्वेज उहाँले युज गर्नुभयो, त्यो विषय लिएर चाहिँ आज हामीले यो सिरियस एउटा इस्यु भएकोले गर्दाखेरि मङ्पूको मेम्बर्सहरू पनि सबै आउनु भएको थियो र उहाँहरूले एउटा रिप्रेजेन्टेसन हामीलाई दिनुभएको थियो। किन भन्दाखेरि मङ्पू बार एसोसिएसन चाहिँ दार्जिलिङ बार एसोसिएसनसँग नै एफिलिएटेड हुनुहुन्छ उहाँहरू पनि। त्यसले गर्दाखेरि हामीले यसमा धेरै लामो 2-3 घन्टाको परिचर्चा गऱ्यौँ र अब अल्टिमेटली चाहिँ अब त्यो मिटिङले चाहिँ के गर्यो त्यो चाहिँ हाम्रो प्रेसिडेन्ट साहबकोबाट तपाईँले सुनिदिनु भयो भने अझै बेहतर हुनेछ।
अब भर्खरै तपाईँले हाम्रो सेक्रेटरी श्री दिनेश राईबाट सुन्नुभयो। यो मङ्पुको जो जीएम फर्स्ट क्लास श्रीमती अलकानन्द सरकार, त्यो कोर्टमा मैले व्यक्तिगत रूपमा पनि एपियर गरेँ। उहाँको एटिट्युड एकदमै लिङ्ग्विस्टिक हो। उहाँले नेपाली शब्द नै मुखबाट निकाल्नु माग्नुहुन्न, स्टाफहरूलाई गाली गर्नुहुन्छ, गवाहहरूलाई नेपालीमा गवाहहरू गर्दा भन्नुहुन्छ म बुझ्दिनँ, मलाई ट्रान्सलेटर चाहिन्छ। त्यस्तो जजहरूलाई चाहिँ जुडिसियल सर्भिसको लागि मङ्पुमा दियो भने हामीले आशंका गर्छौँ यसमा बाहरको एउटा कम्युनल जो हार्मोनी छ त्यो बिग्रिने सम्भावना पनि हुन्छ र हामीले पनि तुरन्तै मिटिङ गर्नु पर्यो। र उहाँलाई यो जानकारी सायद छैन, यति पढेको जीएम भएर पनि नेपाली एट सिड्युलमा गाभिएको छ, अफिसियल ल्याङ्ग्वेजमा पनि नेपाली चलि नै रहेको छ। हो, कोर्ट ल्याङ्ग्वेजमा नेपाली चल्दैन अहिले, त्यसको कुनै उपधारा धारा बनिएको छैन। तर काम गर्ने मान्छेहरू सबै नेपाली हुने कारणले, गवाईहरू सबै नेपाली हुने कारणले गर्दा अभियसली कोर्टमा नेपाली बोलिन्छ। र यस्तो बिहेभियर यो जजको चाहिँ हामीले धेरै मात्रामा कन्डेम गर्छौँ। र यस्तो प्रकारले कन्डेम हामी गर्दाखेरि चाहिँ आज हामीलाई मिटिङ गर्नु कर लाग्यो। यसको विरोधमा हामीले भोलि चाहिँ 19 तारिकको दिन हामी दार्जिलिङ कोर्टमा एक दिनको लागि हामीले टोकन स्ट्राइक गर्दैछौँ। र हाम्रो मङ्पुको जो हाम्रो एफिलिएटेड मेम्बर छ उहाँहरूको अलग्गै कार्यक्रमहरूको जानकारी तपाईँहरूले समय समयमा पाउनुहुन्छ। कुरा तपाईँ हामी खरसाङ बार, कालिम्पोङ बार, मिरिक बारको प्रेसिडेन्ट सेक्रेटरी र उहाँको सदस्यहरूलाई हामी अनुरोध गरेको छु कि यो एउटा इमोसनल इस्युमा हामी सबै मिलेर काम गरौँ र भोलि हामीले गरेको जस्तो उहाँले पनि केही निर्णय ल्याओस् भनेर हामी अपेक्षामा